कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर सफलताको महिनाको रूपमा पनि हामीले लिइरहेका छौँ। शनिको अन्त्य 7.5 को प्रभाव र तपाईँको जीवनहरूमा भाग्य, भविष्य, धन, विचार र साथसाथै यस अपयस, लाभ हानि, शुभ अशुभ, सुख दुःख हरेक क्षेत्रलाई मध्यनजर गरेर हेर्दै जाने हो भने जुन जेठको महिनामा भने विशेष गरेर सफलता प्रदायक र आत्मसन्तुष्टि प्रदायक समय पनि विशेष गरेर रहिरहनेछ। देवगुरु बृहस्पतिको शुभ फल, शुभ प्रभाव पनि तपाईँको जीवनहरूमा अझै पनि ठुलो सफलता दिँदैछ भने विशेष गरेर जागिरहरू प्राप्ति गर्ने, अलपत्र परेका व्यक्तिहरूले केही ठाउँहरू निश्चित ठाउँहरूमा प्राप्ति गर्ने यो पावरफुल समय पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। र साथसाथै तपाईँको निमित्त 7.5 को प्रभाव सूर्य, चन्द्र, मङ्गल, बुध, शुक्र को प्रभाव तपाईँको राशिमा अथवा तपाईँको राशि चक्रमा के कस्तो रहनेछ त भन्ने विषयहरूमा भने म यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। जसले ज्ञान बाँडे पुण्य मिल्दछ, त्यसैले ज्ञानलाई बाँडेर सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र जसमध्ये रहेका छन् 10वटा सकारात्मक लाभ पक्ष रहेका छन् भने 5वटा अथवा 5वटा अशुभ पक्ष रहेका छन्, जसले तपाईँले सतर्क रहने, सावधानी रहने, कुन कस्तो काम गर्दै हुनुहुन्छ, कुन कस्तो काम तपाईँको लागि जोखिम हुँदैछ र कुन कस्तो काम तपाईँको लागि लाभप्रदायक समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। यो विषयहरूमा प्रष्टसँग तपाईँ सबैले बुझ्ने हिसाबले भने म अन्तिमसम्म बताउने प्रयास पनि अवश्यमेव गर्दै जानेछु। र अब रह्यो सबैभन्दा पहिले शनिको 7.5 को दशाको प्रभाव। कुम्भ राशिमा शनि 7.5 को अन्तिम चरण चलिरहेको रहने भएको कारणले गर्दा मानसिक तनावहरू, अनावश्यक खर्च र पारिवारिक दायित्व बढ्ने योगहरू पनि केही बन्दछ। तपाईँको जन्मकुण्डलीमा शनि अशुभ भएको खण्डमा भने तपाईँहरूलाई भने विशेष गरेर केही अनिष्टता, अशुभ भने शनिको प्रभावले तपाईँलाई निम्त्याउन सक्छ। तर पनि शनिले अवश्य अशुभ नराम्रो निम्त्याउँछ भन्दैमा सूर्यले पनि तपाईँको जीवनहरूमा अरिष्ट अशुभ नै रहन्छ भन्ने कुरा त कदापि पनि रहँदैन। र शनिको 7.5 को प्रभाव भने भयानक रहने गर्दछ। शनिको 7.5 ले व्यक्तिको जीवनहरूमा धार्मिकतापनहरू पनि विशेष गरेर छुट्याउँदै ल्याउने र अगाडि बढाउने पनहरू पनि विशेष गरेर ल्याउने गर्दछ। व्यापार व्यवसायलाई मन्द गराउने गर्दछ भने व्यक्तिहरूसँग अन्तर्विरोधहरू विशेष गरेर व्यक्तिहरूको विरोधी पनहरू विशेष गरेर बढ्दै जाने समस्याहरू पनि बनाउने गर्दछ जुन जन्मकुण्डलीमा शनि अशुभ भएको खण्डमा। तर जन्मकुण्डलीमा शनि शुभ रहेका छन् भने तपाईँलाई भने विशेष गरेर लाभ रहनेछ, उन्नति रहनेछ र सबैभन्दा प्रगतिको महिनाको रूपमा पनि रहनेछ। जुन मध्ये सूर्यको गोचर रहेको छ, सूर्यको गोचर भने विशेष गरेर तपाईँबाट विशेष गरेर तेस्रो भावमा रहनेछन् र तेस्रो राशिमा रहँदै गर्दा तपाईँले साहस बढ्ने, पराक्रममा वृद्धि हुने योगहरू पनि विशेष गरेर बन्दै जानेछन् भने मङ्गल, बुध अनि शुक्रले गोचरहरूले आर्थिक कारोबारमा केही उतार चढाव, केही लचकतापनहरू ल्याउँदै जानेछन् भने कला र साहित्यिक क्षेत्रहरूमा पनि सकारात्मक पनहरू विशेष गरेर बढ्दै जानेछ। कला कौशलता पनि व्यक्तिहरूको विशेष गरेर आत्मबल, मनोबलहरू पनि बढ्दै जाने स्थिति पनि विशेष गरेर यहाँ देखिरहेको छ जुन काल पुरुषको 11औं राशि कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा। अब रह्यो यसमा सकारात्मक पक्षहरू विशेष गरेर 10वटा रहेका छन् सकारात्मक पक्ष। ती 10वटा सकारात्मक पक्षलाई म विशेष गरेर बताउँदैछु, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि खुसीको कुरा हो। यी 10वटा क्षेत्रसँग यदि तपाईँ आबद्ध हुनुहुन्छ, काम गरिरहनु भएको छ अथवा काम गर्ने योजनामा बनिरहनु भएको छ जेठको महिनामा भने तपाईँको लागि आँखा बुझेर यो कार्यहरू गर्नुहोस्, तपाईँलाई पूर्णतया लाभ र सफलता भने अवश्य नै मिल्नेछ। जुन पहिलो नम्बरमा रहेको छ आत्मविश्वासमा वृद्धि हुने। सूर्यको गोचरले बाधा अडचनहरूलाई चिर्दै अघि बढ्ने साहस दिनेछ। भन्नुको मतलब जुन कालो बादललाई पनि चिर्दै उज्यालोको प्रकाश दिने ग्रह भनेर हामीले सूर्यलाई लिने गर्दछौँ र जसले तपाईँको जीवनहरूमा भएका सारा बाधाहरूलाई पनि कालो बादललाई चिरे जस्तै गरेर चिर्दै जीवनहरूमा साहस, उत्साह, सफलता भने तपाईँले हात पार्न सक्नुहुनेछ। दोस्रो रहेको छ पराक्रममा सफलताहरू अथवा दाजुभाइ तथा मित्रहरूको सहयोगले जटिल कार्यहरू पनि पुरा हुने योगहरू पनि विशेष गरेर बन्दछ। तपाईँको लागि दाजुभाइहरूको अथवा सँगै भएर दुई चारजना व्यक्तिहरू मिलेर गरिएको कार्यले पनि तपाईँको जीवनहरूमा पूर्णतया लाभ प्राप्ति गर्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। त्यो पनि तपाईँको लागि उत्कृष्ट र लाभकारी समय पनि विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू।
शिक्षा अनि प्रतियोगिताहरू, विद्यार्थीहरूका लागि शिक्षा तथा प्रतिस्पर्धात्मक रूपमा लिइने परीक्षाहरू जस्तै रह्यो हाजिर जवाब प्रतियोगिता, जस्तै गयो वक्तृत्व कला रह्यो, त्यस्तै गरेर वाद विवाद रह्यो र त्यस्तै गरेर खेल, त्यस्तै गरेर अनेक प्रकारका विविध प्रकारका खेलहरू रहन्छन् जसले मनोरञ्जनसँग पनि जोडियो, आत्मबल व्यक्तिहरूको पनि अझै पनि बढाउने मनोरञ्जनात्मक क्षेत्रहरू पनि रहे। यी क्षेत्रहरूबाट पनि राम्रो स्थानहरू पनि प्राप्ति गर्नेछन्। पढाइ लेखाइ व्यक्तिहरूको राम्रो बन्दै जानेछ, उत्कृष्ट सफलताहरू पनि ल्याउँदै जानेछन् मित्र यिनी महानुभावहरू। अब सञ्चार क्षेत्र अनि प्रतियोगिता क्षेत्रहरू पनि रह्यो। सञ्चार र कला क्षेत्रहरू, लेखन भयो, पत्रकारिता कला भयो, सँग अथवा सङ्गीत क्षेत्रहरूमा संलग्न रहेका व्यक्तिहरूले, फिल्म क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूले पनि पूर्णतया लाभ प्राप्ति गर्नेछन् अथवा विशेष यिनीहरूलाई पनि पूर्णतया लाभ प्राप्ति हुनेछ सूर्यनारायणको विशेष कृपाले। अब रह्यो वैदेशिक कार्य, विदेशसँग जोडिएका कार्यहरू र विदेशसँग गरिएका सम्बन्धका कार्यहरूतिर विशेष गरेर रह्यो। रोजगार अथवा शिक्षाका लागि विदेश जाने प्रक्रियाहरूमा सफलता मिल्नेछ भने विदेश गएर कार्य गरे अथवा काम गरिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ प्राप्ति गर्ने, आत्मसन्तुष्टिहरू मिल्ने, आफूले भने बमोजिमहरूको कामहरू पनि प्राप्ति गर्ने योगहरू बन्दछ। तपाईँको लागि अत्यन्त शुभ रहेको छ। वैदेशिक कार्यहरूले पनि एउटा तपाईँलाई राम्रो सफलतातिर भने अगाडि डोराउनेछ, जुन सूर्यको गोचरको प्रभावले तपाईँलाई भने अवश्यमेव लाभ दिँदै जानेछ। अथवा व्यापारिक भाग्य अनौठो रूपमा नसोचेको रूपमा तपाईँलाई व्यापारबाट यति राम्रो लाभ उठाउनेछ कि सानो लगानीबाट पनि राम्रो आम्दानी गर्ने अवसरहरू पनि तपाईँलाई जुड्नेछ भने थोरै लगानी गरेर त्यहीबाट 3 गुणासम्म लाभ प्राप्ति गर्ने अवसरहरू पनि तपाईँलाई प्राप्ति गर्न सक्नुहुन्छ, जसलाई हामीले सेयर बजार भनेर भन्दछौँ। सेयर बजारमा गरिएको लगानी तपाईँले 3 गुणासम्म पनि लाभ लिन सक्ने समय पनि तपाईँको लागि जेठको महिनामा रहेको छ, अत्यन्त लाभ रहेको छ। नेतृत्व क्षमता, नयाँ जिम्मेवारी प्राप्त हुने र नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसरहरू पनि मिल्नेछ। समाजमा आफूले नगरेको कामहरूलाई पनि एउटा आफ्नो अनुभवद्वारा गर्ने एउटा वातावरण सिर्जना हुन सक्दछ, जसले व्यक्तिलाई मैले जानेको छैन, मैले नजानेको कुरालाई म गर्न सक्दैन भन्ने एउटा व्यक्तिको यो कमजोर मनस्थितिहरूलाई पनि अब एउटा दृढ सङ्कल्पमा रूपान्तरण गर्नेछ, जसले जीवनहरूमा लाभ अनि उन्नति प्रदान गर्नको लागि र कार्यमा अगाडि बढ्नको लागि कसैले पनि रोक्न सक्दैन। अब रह्यो त्यस्तै गरेर धार्मिक कार्यहरू, धर्म र आध्यात्म रुचि बढ्नुका साथै शुभ कार्यहरूमा खर्च हुने योगहरू पनि विशेष गरेर बनिएको छ। केही खर्च त हुन्छ पुण्यको काममा, लाभको काममा, धार्मिक कामहरूमा केही खर्चहरू पनि विशेष गरेर बढ्न सक्ने योगहरू पनि बन्दछ। सामाजिक प्रतिष्ठा, समाजमा मान सम्मान अथवा नेतृत्वदायी भूमिका गर्ने भएको कारणले गर्दा नेतृत्व क्षमताहरूमा वृद्धि हुने योगहरू पनि बनिरहेको छ। तपाईँको लागि पूर्णतया लाभ रहनेछ र सामाजिक प्रतिष्ठाहरू पनि मिल्नेछ। रह्यो अब आर्थिक सन्तुलन, सुरुमा चुनौती भए पनि जेठको मध्यमतिर भने अथवा जेठको मध्य समय भने आर्थिक सन्तुलन कायम गर्न सकिने र हरेक क्षेत्रहरूबाट सफलतामा बदल्न सकिने योगहरू पनि विशेष गरेर बनिरहेको छ, जुन तपाईँको लागि सबैभन्दा ठुलो सफलता हो। यहाँभन्दा ठुलो सफलता तपाईँले केही पनि प्राप्ति गर्न सक्नुहुँदैन। यी रहेका थिए तपाईँको लागि ठुला सफलताका योगहरू भने अब रहे तपाईँको लागि चुनौतीका योगहरू। के कस्ता क्षेत्रहरूमा तपाईँलाई चुनौती हुन्छ, के कस्ता क्षेत्रहरूमा तपाईँलाई अझै पनि नराम्रो रहने गर्दछ त केही क्षेत्रहरूमा बोच्नुपर्ने हुने गर्दछ, ती क्षेत्रहरूमा क्रमबद्ध हिसाबले ढिला नगरेर म बताउँदैछु। जुन पहिलो रहेको छ स्वास्थ्य अनि चिन्ता। एउटा स्वास्थ्य त सामान्य हिसाबले रोगी हुनु, स्वास्थ्यमा जटिलतापनहरू हुने हो भने चिन्ता भनेपछि शनिको 7.5 दशाको प्रभाव परेको कारणले गर्दा विशेष गरी पेटहरूसँग सम्बन्धित र पाउहरूसँग, ढाड अनि मेरुदण्ड सम्बन्धी र स्नायुसँग सम्बन्धित केही समस्याहरू बढ्नेछन्, जसले आलस्यता पनि शरीरहरूमा निम्त्याउन सक्दछ। अनावश्यक खर्च, अनावश्यक भ्रमण अथवा फजुल खर्चले आर्थिक भारहरू केही पनि हिसाबले आर्थिक भारहरू पनि बढ्ने योगहरू पनि विशेष गरेर बन्दछ। पारिवारिक वैरभाव अथवा परिवारसँगको वैरभाव अथवा वैर सम्बन्धहरू, अनावश्यक भ्रमण अथवा फजुल खर्च बढ्ने देखिन्छ, जसको कारणले गर्दा अनावश्यक खर्च हुँदै गएको कारणले गर्दा परिवारहरूसँग पनि असमझदारी बढ्न सक्दछ। अलिकति व्यक्तिहरू मनमुटाव अलिकति बढ्ने रोक्छ। कार्यक्षेत्रहरूमा ढिला सुस्ती, राम्रो काम गर्दा गर्दै पनि जस नपाउने अथवा कार्यक्षेत्रहरूमा ढिला सुस्ती हुने योगहरू पनि देखिएको छ, किनकि शनिको प्रभाव पनि तपाईँमाथि रहिरहेको छ। यसले गर्दा तपाईँमाथि अलिकति ढिलो सुस्तीको पनहरू पनि विशेष गरेर रहन्छ। लगानीहरूमा जोखिम, जेठको 19 गतेदेखि देवगुरु बृहस्पति शत्रु भावमा हुने हुँदा ठुलो लगानी अथवा सेयर बजारमा जोखिम नलिनु नै उत्तम रहनेछ। जेठको 19 भन्दा यता तपाईँको लागि राम्रो छ। जेठको 19 भन्दा पछाडि भने देवगुरु बृहस्पति आफ्नो शत्रु भावमा परिवर्तन गर्ने भएको कारणले गर्दा केही ठाउँहरूमा गरिएको लगानी, केही व्यक्तिसँग गरिएका आर्थिक कारोबारहरू तपाईँको लागि ठुलो अनिष्ट प्रदायक रहन सक्दछन् र जसको लागि तपाईँ।